नेपाल मानवअधिकार संगठनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री देउवाले सरकारको निर्णयअनुसार परिचालन भएका सुरक्षाकर्मीलाई द्वन्द्वकालका घटनामा दोषी देखाउन नमिल्ने बताउनु भएको हो। 10 वर्षे द्वन्द्वका समयमा सेना प्रहरीलाई मानवाधिकारको तालिम दिएर परिचालन नगरिएकोले मानवाधिकार उल्लङ्घन गरेको अभियोगमा कारबाही गर्नुपर्ने मागले सुरक्षाकर्मीको मनोबल कमजोर हुने पूर्व प्रधानमन्त्री देउवाको भनाइ छ।
र थाहै थिएन बिचराहरूलाई। सेना आर्मी छ नेपालको कमान्डर के छन्, 4-5 लाख पढेका सिपाहीहरू छन् त्यहाँ। आर्मी सिपाही आफै जान्छ, सिपाहीलाई के थाहा छ त्यहाँ मानव अधिकार।
पूर्व प्रधानमन्त्री देउवाले नेपाली सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी कुनै पनि एउटा पार्टी विशेषको नभएर राज्यको सुरक्षाकर्मी भएकोले संविधान अनुसार परिचालित सुरक्षाकर्मीलाई मानवाधिकार उल्लङ्घन गरेको अभियोगमा जेल हाल्नुपर्ने मानवाधिकार कर्मीहरूको अभिव्यक्ति आपत्तिजनक भएको आरोप लगाउनुभयो।
यो सेना पुलिस यो स्टेट आर्मी हो, कुनै पार्टीको आर्मी हो। यो पिएलए त पार्टीको हो नि, माओवादी पार्टी सेना हो नि। त्यो नेपाल आर्मी कहाँ हो? माओवादी हो कहाँ हो? नेपाली काङ्ग्रेस हो।
नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले द्वन्द्वकालका सबै मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगको मातहत ल्याइनुपर्ने बताउनुभयो।
यो सत्य निरूपण तथा मेलमिलाप आयोग किन बनाइयो भन्ने प्रश्नमाथि गम्भीरतापूर्वक ध्यान दिनु। यदि त्यतिखेरको कन्फ्लिक्टको बेलाको द्वन्द्वकालको द्वन्द्वसँग सम्बन्धित सबै घटनाहरू नियमित अदालतले नै छानबिन गर्ने र फैसला गर्ने हुन्थ्यो भने सत्य निरूपण तथा मेलमिलाप आयोगको औचित्य हुँदैन।
कार्यक्रममा सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्यकिरण गुरुङले द्वन्द्वकालीन घटनाका दोषीलाई आम माफी दिने कुरा आयोगलाई कुनै पनि हालतमा स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। आयोगको उद्देश्य मेलमिलापको वातावरण तयार पार्ने भएको तर त्यसको नाममा पीडितहरूको सहमति बिना आम माफी दिने कुरा स्वीकार्य नहुने जिकिर गर्नुभयो।